There is a freedom in the party, democracy है। तो हम लोग सबको सम्मान करते हैं, क्योंकि डेमोक्रेसी का opposition is the soul of the democracy। Opposition तो डेमोक्रेसी का सोल है। इससे
29 तारिक सायदै अब प्रधानमन्त्रीज्यू आउनुहुन्छ र अस्ति नै दिल्लीमा सिक्किममा मुख्यमन्त्रीले भन्नुभयो कि म त केही माग्दिनँ, प्रधानमन्त्री आइदिनु नै हाम्रो लागि आशीर्वाद हो, 5 मिनट आइदियो भने हाम्रो लागि आशीर्वाद हो, त्यति नै काफी हो, अरू कुरा केही मलाई पर्दैन, हामीलाई पर्दैन भनेर प्रधानमन्त्रीलाई त्यसो उहाँले केही माग नराख्ने कुराहरू गर्नुभएको छ। र यो चाहिँ त्यो कुराहरू सुन्दाखेरि यो चाहिँ स्लेभरी माइन्डसेट हो र एउटा फेडरल सिस्टममा एउटा राज्यको मुख्यमन्त्रीले यो बोल्ने कुरा होइन। आशीर्वाद यहाँ आशीर्वादको कुरा होइन, हाम्रो हक र अधिकारको कुरा हो, हाम्रो राइट्सको कुराहरू हो। र केन्द्रबाट पाउनुपर्ने फेडरल सिस्टम अन्तर्गत हामीले केन्द्रबाट पाउनुपर्ने केन्द्रको विषयमा भएको कुराहरू हामीले राज्यले माग गर्नै पर्छ, त्यो माग माग्नुपर्छ। र त्यो मागहरू है, हाम्रो पुरानो राजनैतिक मागहरू, पोलिटिकल डिमान्ड्सहरू सरकारले माग माग्नु पर्यो। अझै पनि सिक्किममा है धेरै दुःख तकलिफ समस्याहरू छ, त्यो समस्याको निवारण केन्द्र सरकारबाट कसरी हुन सक्छ त्यसको लागि मागहरू माग्नु पर्यो। तर यो स्लेभरी माइन्डसेटको साथमा खालि नतमस्तक हुने, खालि झुक्ने कुराले मात्रै चाहिँ हुँदैन। र सिक्किमे जनताले म्यान्डेट दिएको, भोट दिएको नेता चाहिँ सिक्किमलाई प्रतिनिधित्व गर्नुपर्छ उहाँले। र उहाँ चाहिँ खालि त्यो स्लेभरी माइन्डसेटको साथमा खालि राम्रो हुनुको लागि मात्रै होइन, राम्रो हुनुको लागि केन्द्रको लिडर्सको राम्रो गुड बुकमा हुनुको लागि मात्रै उहाँको काम होइन, तर सिक्किमेलाई न्याय दिने, जस्टिस दिने काम उहाँको हो। त्यसको लागि उहाँलाई जग्गामा राखेको। त्यस कारणले गर्दाखेरि जुन चाहिँ कुरोमा सिक्किमलाई इन्जस्टिस, अन्याय हुन्छ, त्यस विषयमा उहाँले खुल्ला रूपमा बोल्नु सक्नुपर्छ। त्यतिको आँट र हिम्मत चाहिँ सिक्किमको मुख्यमन्त्रीले देखाउनुपर्छ। किनभने हामी रेफरेन्डम गरेर हामी देश भारतमा गएको र हाम्रो जुन चाहिँ कुराहरू, हाम्रो स्पेसल स्ट्याटसहरू छ, त्यो अन्तर्गत हामीले पाएको अधिकारहरूको संरक्षण, त्यसको अझै सुरक्षा, अझै त्यसलाई कसरी अझै मजबुत बनाउने त्यस विषयमा सरकारले सोच्नुपर्छ। र प्रधानमन्त्री आउँदाखेरि यो अवसर हो र राज्यको कुराहरूलाई सठिक तरिकाले राखिनु पर्यो र कुनै पनि पूर्वाग्रह नराखिकन मुख्यमन्त्रीले राज्य दिवस मनाउँदाखेरि, पालन गर्दाखेरि पूर्वाग्रह राख्नु भएन। पूर्व सरकारले गरेको राम्रो कामहरूलाई पनि उहाँले राम्रो भन्नु सक्नु पर्यो, त्यो हिम्मत, त्यो क्षमता हुनु पर्यो। त्यस कारणले गर्दाखेरि पुरानो सरकारले, पूर्व सरकारले, जतिवटा सरकारले, जतिजना मुख्यमन्त्रीले आफ्नो विवेकले, आफ्नो ज्ञान बुद्धिले भए जति सिक्किमलाई योगदान दिएको छ, त्यो सबैकोलाई रिकग्नाइज गरेर, एक्नोलेज गरेर सरकार अगाडि बढ्नु सक्नुपर्छ। त्यतिको हिम्मत, त्यतिको साहस हुनु पर्यो। तर कसैको पूर्व सरकारको, पूर्व मुख्यमन्त्रीको नाम लियो भने म त खतमै हुन्छु होला, म त जान्छु होला, खेरै जान्छु होला भन्ने त्यसरी डरपोक तरिकाले सरकार चल्दैन। र त्यो आँट हिम्मतको साथमा सिक्किमलाई साँच्चै नै अब यो 21st सेन्चुरीमा एउटा विकसित भारतको जुन चाहिँ परिकल्पना भारत सरकारले गरेको छ, त्यो मार्गमा सिक्किमलाई सही तरिकाले अगाडि लाने हो भने त्यो आँट हिम्मत चाहिन्छ। त्यस कारणले गर्दाखेरि अस्ति इन्डिया टुडे कन्क्लेभमा उहाँले भनेको जस्तो अपोजिसन चाहिँ डेमोक्रेसीको सोल हो, आत्मा हो भनेर भनेको छ भने त्यो अघि भनाइ र गराइमा पनि उहाँले साबित गर्नु सक्नु पर्यो। र आज अपोजिसनलाई खेदो गरेर मारतोल लगाएर आत्मा त्यहाँनिर मारतोल पठाएर मारतोलको साथमा आक्रमण गर्नु लगाउने अपोजिसनको नेताहरूलाई, अपोजिसन पार्टीमा सघाउने कर्मचारीलाई सबलाई भिक्टिमाइज गर्ने, जब टर्मिनेट गर्ने, सबैलाई दुःख दिने, सबको सहुलियत काट्ने, अनि अपोजिसन चाहिँ सोल अफ डेमोक्रेसी हो, हामीले यसमा पुरा सिक्किममा काम गरिरहेको छौँ भन्नु चाहिँ त्यो चाहिँ त्योभन्दा के भन्ने, अब लाज लाग्दो कुरा अघि अब के हुन सक्छ? किनभने जसले चाहिँ आज यति साह्रो खुल्ला रूपमा मजाले ढाँट्नु सक्दैछ भने उहाँमाथि सिक्किमले कसरी विश्वास गर्ने अघि?